अयुबको पुस्तक अध्याय 10। अयुब, उहाँलाई नै मेरो दुखेसो पोख्छु। पद 1। मेरो मन मेरो जीवनदेखि विरक्त भएको छ, म मेरो दुखेसो आफैमा पोख्न छोड्नेछु, म आफ्नो मनको तितोपना बोल्नेछु। 2। म परमेश्वरलाई भन्नेछु, मलाई दोषी नठहराउनुहोस्, तपाईँ मसित किन विवाद गर्नुहुन्छ, सो मलाई देखाउनुहोस्। 3। के थिचोमिचो गर्नु, आफ्ना हातको कामलाई तुच्छ ठान्नु र दुष्टहरूको सल्लाहमाथि चम्कनु तपाईँका निम्ति असल हो र? 4। के तपाईँका आँखाहरू मासुका छन् र, अथवा के तपाईँ मानिसले हेरे झैँ हेर्नुहुन्छ र? 5। के तपाईँका दिनहरू मानिसका दिनहरू जस्तै छन्, वा तपाईँका वर्षहरू मानिसका दिनहरू जस्तै छन्? 6। र तपाईँ मेरो अधर्मको विषयमा सोधखोज गर्नुहुन्छ र मेरो पापको खोज तलास गर्नुहुन्छ। 7। म दुष्ट छैन भनी तपाईँलाई थाहा छ, अनि तपाईँको हातबाट छुटाउन सक्ने कोही पनि छैन। 8। तपाईँका हातहरूले मलाई आकार दिए र एकसाथ चारैपट्टि मलाई बनाए, तर पनि तपाईँले मलाई नाश गर्नुहुन्छ। 9। म तपाईँलाई बिन्ती गर्दछु, सम्झना गर्नुहोस्, तपाईँले मलाई चिम्टे माटो झैँ बनाउनु भयो, त के तपाईँले मलाई फेरि धुलोमा मिलाउनुहुन्छ? 10। के तपाईँले मलाई दुध झैँ खन्याउनु भएको छैन र मलाई छेना झैँ जन्माउनु भएको छैन र? 11। तपाईँले मलाई छाला र मासुको वस्त्र पहिराउनु भएको छ अनि हड्डी र नसाहरूले मलाई बनाउनु भएको छ। 12। तपाईँले मलाई जीवन र करुणा दिनुभएको छ अनि तपाईँको देखरेखले मेरो आत्मा सुरक्षित भएको छ। 13। अनि यी कुराहरू तपाईँले आफ्नो हृदयमा लुकाएर राख्नु भएको छ, म जान्दछु तपाईँसित यो कुरा छ। 14। मैले पाप गरेँ भने तपाईँले मलाई चिनिराख्नुहुन्छ अनि तपाईँले मलाई मेरो अधर्मबाट निर्दोष ठहराउनु नै छैन। 15। म दुष्ट छु भने मलाई धिक्कार, अनि म अधर्मी छु भने। अयुबको पुस्तक अध्याय 8। बिल्ददको पहिलो जवाब। अयुबले पश्चाताप गर्नुपर्छ। पद 1। तब सुही बिल्ददले जवाफ दिएर भने, 2। कहिलेसम्म तिमी यी कुराहरू बोल्छौ? कहिलेसम्म तिम्रा मुखका वचनहरू प्रचण्ड आँधी बतास झैँ भइरहन्छन्? 3। के परमेश्वरले न्याय बिगारिदिनुहुन्छ? अनि के सर्वशक्तिमानले धार्मिकता टेढा पार्नुहुन्छ? 4। तिम्रा छोराछोरीहरूले उहाँको विरोधमा पाप गरे नि, यसैले उहाँले तिनीहरूलाई तिनीहरूको अपराधको हातमा सुम्पिदिनु भएको छ। 5। तिमीले चाहिँ परमेश्वरलाई यत्नपूर्वक खोज्यौ भने र सर्वशक्तिमानलाई आफ्नो बिन्ती चढायौ भने, 6। तिमी शुद्ध र सिधा चालका भयौ भने निश्चय अहिले नै उहाँ तिम्रा निम्ति जाग्नुहुन्थ्यो र तिम्रो धार्मिकताको वासस्थानलाई उन्नतिशील तुल्याउनुहुन्थ्यो। 7। अनि तिम्रो सुरुवात सानो भए तापनि तिम्रो अन्तको वृद्धि ठुलो हुन्थ्यो। 8। किनकि म तिमीलाई बिन्ती गर्दछु, अघिल्लो पुस्ताबाट सोधखोज गर र तिनीहरूका पिता पुर्खाहरूको खोज तलास गर्नका निम्ति तयार हौ। 9। किनकि तिमी त हिजोका मात्र हौ र केही जान्दैनौ, किनभने पृथ्वीमाथि हाम्रा दिनहरू छाया जस्ता छन्। 10। के तिनीहरूले तिमीलाई सिकाउँदैनन्, तिमीलाई भन्दैनन् र आफ्ना हृदयबाट शब्दहरू निकाल्दैनन् र? 11। दलदल नभए के पटेर बढ्छ र? के पानी बिना निगालो बढ्छ र? 12। यो हरियो हुँदै नकाटिकनै अरू कुनै घाँसभन्दा पहिले ओइलाइहाल्छ। 13। परमेश्वरलाई बिर्सने सबैका बाटोहरू यस्तै हुन्छन् अनि कपटीको आशा नष्ट हुनेछ। 14। जसको आशा काटिनेछ र जसको भरोसा माकुराको जाल जस्तो हुनेछ। 15। त्यो आफ्नो घरमा अडेस लाग्छ, तर त्यो खडा रहने छैन। त्यसले सबैलाई बलियो गरी समात्छ, तर यो टिक्ने छैन। 16। घाम पाएर त्यो हरियो हुन्छ र त्यसको बगैँचामा त्यसको हाँगा पलाउँछ। 17। त्यसका जराहरू ढुङ्गाको रासको वरिपरि जेलिएका हुन्छन्, त्यसले ढुङ्गाहरूको ठाउँ देख्दछ। 18। यदि कसैले त्यसलाई त्यसको ठाउँबाट नाश गर्यो भने यस ठाउँले यसो भनेर त्यसलाई इन्कार गर्नेछ, मैले तिमीलाई देखेकै छैन। 19। हेर, यो त्यसको मार्गको आनन्द हो अनि माटोबाट अरू उम्रने छन्। 20। हेर, परमेश्वरले सिद्ध मानिसलाई कहिल्यै त्याग्नुहुने छैन, न त कुकर्म गर्नेहरूलाई साथ दिनुहुनेछ। 21। जब उहाँले तिम्रो मुखलाई हाँसोले र तिम्रा ओठहरूलाई रमाहटको नाराले भरिदिनुहुन्छ। 22। जसले तिमीलाई घृणा गर्छन् तिनीहरूलाई शर्मको वस्त्र पहिराइनेछ अनि दुष्टहरूको वासस्थान रहने छैन।